हाम्रो सिमले टिमले जित्यो भने भाले खाने हो, यदि हार्यो भने चाहिँ के गर्ने?
हजुर, एकदमै खाने हो। अब हारे पनि खाने हो। धेरै राम्रो खेलेको छ भाइहरूले।
उहाँले त्यो पोलमा के गर्न सक्नुभयो र यो गोल लाग्यो भने सायद सिमले ग्रुपले जित्छ भन्ने हामीले सिमले ग्रुप आजको खेलमा चाहिँ विजय हासिल गर्नुभएको घोषणा यहाँबाट चाहिँ सम्पूर्ण जनसमुदायले गर्नुभएको अवस्था छ है त। दाजु सेवारो, हजुरको परिचय थोरै राखिदिनुहोस् न।
सेवारो हजुर। मेरो मिनकुमार राई, आयोजक यो आयोजक टिमको सचिव।
सचिव हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ कुन कुन टिमहरूको गेम हुँदैछ?
अहिले सिमले बी भर्सेस एनआरटी।
एनआरटीको मतलब के हो?
एनआरटी भनेको यो यी स्थानीय टिम हो, देउमाई नगरपालिका वडा नम्बर 3 अन्तर्गतको।
कहाँको टिम हो, कुन ठाउँ? भनेपछि एनआरटीको कुनै फुल फर्म छैन, जस एनआरटी मात्रै स्थानीय व्यक्तिहरू हुनुहुन्छ।
छैन, हामीलाई थाहा भएन, एनआरटी मात्रै आएको स्थानीय व्यक्ति हो।
सिमले, हजुर,
देउमाई नगरपालिका वडा नम्बर 3 का खेलाडीहरू हुन् एनआरटी।
एनआरटी चाहिँ र प्लस सिमले चाबीको 7 नम्बर होइन।
हजुर, भर्सेस सिमले। हजुर।
यतिखेर चाहिँ मित्रहरू सिमले भर्सेस एनआरटी है को गेम भइरहेको छ होइन। र अहिले चाहिँ ठ्याक्कै कति बजिरहेको छ भने चाहिँ 4:21, मतलब 4:30को हाराहारीमा छ। र हामी चाहिँ यतिखेर साङ्गरुम्बाबाट यो गेमलाई अवलोकन गर्नको लागि सिसो एरियामा, तर यहाँको स्थानीयवासीहरूलाई मैले सोद्धाखेरि यो फुटबल ग्राउन्ड समेत यो लिम्बू गाउँ पर्छ, यो सिसो गाउँ होइन भनेर भनिराख्नु छ होइन। मतलब यो फुटबल एरिया पर्दो रहेछ। र माथि यो टपमा यो भित्तामा लेखेको चाहिँ एलएफसी देनपा 6 भनेर चाहिँ त्यो नगरपालिका 6को एरिया पर्दो रहेछ होइन। र अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ सिमले क्लबको टिम प्लस यता एनआरटीको दुवै पक्षको एउटा घर्साघर्सी परिरहेको छ। अहिलेसम्म एउटा गोल पनि लागेको अवस्था छैन र अन्तिममा के परिणाम हुन्छ त्यो पनि तपाईँहरूलाई जानकारी दिनेछु है त। बहिनी हेलो, यता हेर्नुहोस् त, नमस्ते। हजुरको नाम?
जुइता अधिकारी।
जुनिता अधिकारी। घर कहाँ हो तपाईँको?
हजुर यतै हो त।
यतै हो। कति नम्बर यहाँ?
6 नम्बर।
देनपा 6। यहाँ चाहिँ अहिले सिमले र एनआरटीको गेम हुँदैछ होइन, जुन चाहिँ सिमलेले चाहिँ ब्लू ड्रेसमा तपाईँले देखिराख्नु छ होइन, र एनआरटीको चाहिँ व्हाइट ड्रेसमा छ होइन।
हजुर
तपाईँले चाहिँ सिमले र एनआरटी कसले जित्छ जस्तो लाग्छ?
फुटबल भनेको अब अनप्रेडिक्टेबल गेम हो, सो भन्न सकिँदैन।
हजुर, तपाईँलाई लागेको एउटा गेस हुन्छ नि त।
अब हेर्दै जाउँ। अब दुइटैको टिम स्ट्रङ छ जस्तो लाग्छ, सो म भन्न सक्दिनँ के हुन्छ, अब हेरौँ।
हजुर, र पनि यसले चाहिँ जित्छ होला भनेर घोच्नु मन लाग्छ नि त,
उहाँहरूलाई सोध्नु, मलाई केही लागेकै छैन।
के लाग्छ? ओके बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम आइसा शेर्पा।
हजुर घर कहाँ हो?
मेरो घर यतै देउमै छ।
यतै हो है। र अहिले चाहिँ एनआरटी प्लस सिमलेको गेम हुँदैछ।
हजुर,
कहाँको टिमले जित्छ जस्तो लाग्छ तपाईँलाई?
सिमलेकोले जित्छ जस्तो लाग्छ।
सिमलेकोले। कसरी?
मतलब अब अलिक स्ट्रङ टिम देखेँ नि त एनआरटीको भन्दा चाहिँ।
स्ट्रङ टिम मतलब त्यताको आफ्नो आफ्नो मान्छे भएकोले गर्दा भन्नुभएको त होइन नि?
होइन।
कसम हो? ओके ल बहिनी, thank you है। र अहिले चाहिँ मैले कहाँको टिमले जित्छ भनेर मैले सोधिरहेको छु। यहाँ हाम्रो साथीलाई सोध्नु चाहिँ बेस्ट हुन्छ होला। प्लिज यहाँ टेक। नमस्ते सर, हजुर कहाँ हो?
नमस्ते, मेरो घर यहीँ मास्तिर हो दाइ।
मासतिर भन्ने यो सिसुवा कति नम्बर पऱ्यो?
यो सिसुवा होइन, यो लिम्बू गाउँ हो खासमा।
लिम्बू गाउँ।
हजुर,
यो एरिया सिसुवा होइन त?
होइन, त्यहाँ एलएफसी लेखिरहेको छ।
ए हजुर, भनेपछि सिसुवा चाहिँ कहाँ पऱ्यो त?
सिसुवा यो पाटा पर्छ, यो हजुर यताबाट पर्छ।
यहाँदेखि उता। यो एरिया यो फुटबल ग्राउन्ड सिसुवा होइन, लिम्बू गाउँ है।
होइन, यो लिम्बू गाउँ हो। हजुर,
हजुरको एकचोटि नाम भन्नुहोस् न त।
मेरो नाम चाहिँ लप्सन लिम्बू।
अहिले भनेको चाहिँ एनआरटी प्लस सिमलेको गेम हुँदैछ, कहाँकोले जित्छ लाग्छ?
हजुर, एनआरटी भर्सेस सिमले बी भएको हो।
हजुर,
मलाई चाहिँ सिमले बीले जित्छ जस्तो लागेको छ।
कसरी?
म तपाईँलाई होइन, अब जे भने दाइहरू राम्रै खेल्नुहुन्छ, मलाई अलिकति अब आफ्नो आफ्नो चोइस पनि हुन्छ नि त, यसलाई सपोर्ट गर्ने यसलाई नगर्ने भन्ने खालको।
आफ्नै गेस हुन्छ नि त। हजुर, हो हजुर, सपोर्ट चाहिँ सिमले मात्रै भएकोले गर्दा सिमलेले जित्छ भन्नुभएको त होइन होला पक्कै पनि।
होइन, अब अलिकति आफूले सपोर्ट गरेको टिमले पनि जितोस्।
आफूलाई लाग्छ चाहिँ जस सिमलेले जित्छ भन्ने लाग्छ तपाईँलाई होइन?
हजुर हजुर हजुर।
ओके, thank you sir. ल ओके बहिनी नमस्ते। तपाईँहरूको नाम के हो? हजुरको?
निमिषा र समीक्षा।
निमिषा।
अँ।
घर कहाँ हो तपाईँको?
यहीँ पर हो।
त्यहाँ पर। हजुरको नमस्ते, तपाईँको नाम?
समीक्षा।
समीक्षा के थरी?
मेरो लिम्बू।
समीक्षा लिम्बू के थरी? लिङ्गदम हो।
हजुर।
ओके, अहिले चाहिँ एनआरटी प्लस सिम्लेको गेम भइरहेछ, तपाईँलाई कुन टिमले जित्छ जस्तो लाग्छ?
एनआरटीले।
एनआरटीले?
हजुर साँच्चै हो।
साँच्ची नै हो? जित्यो भने रुनुहुन्छ?
हामी त एनआरटीको पक्षबाट हो नि त।
भनेपछि यदि हार्यो भने के गर्नुहुन्छ?
हार्यो भने के गर्नु र?
जित्यो भने भाले खाने हो?
हार्यो भने केही गर्दिनौँ हामी।
जित्यो भने भाले खाने हो?
जित्यो भने खोइ भाले त छैन हौ घरमा।
छैन। ओके बहिनी, कसले जित्छ जस्तो लाग्छ? उहीँले जित्छ हो? एनआरटीले कि सिम्लेले जित्छ लाग्छ बहिनी?
एनआरटी।
एनआरटीले नै? किन तपाईँले त्यसो भन्नुभयो? आफ्नै गाउँको जस्तो लागेर हो कि गेम नै तपाईँलाई?
आफ्नै गाउँको त होइन अब।
तर गेम हेर्दा त्यस्तो लाग्छ नि त होइन?
यसो सपोर्ट मात्र, हाम्रो सपोर्ट मात्र गरेको।
ओके बहिनी, धन्यवाद तपाईँहरूलाई। ल मित्रहरू, यतिखेर चाहिँ सिम्ले गाउँ प्लस यतिखेर चाहिँ यहाँको चाहिँ एनआरटी गेमको चाहिँ घम्सा घम्सी भइरहेको छ। यतिखेरसम्म चाहिँ 0 गोल, दुवै पक्षबाट चाहिँ गोल लागेको छैन र एकदम बराबरीको गेममा लागिराखेको अवस्था है। र दर्शकहरूको म थोरै भिड तपाईँहरूलाई देखाउन चाहन्छु। ओहो ल हुन्छ भाइ, नमस्ते, हजुरको परिचय दिनुहोस् न साथीहरूलाई।
यता बस्नु रविन्द्र राई, देनापति सिम्ले।
हजुर, आज चाहिँ एनआरटी प्लस सिम्लेको गेम हुँदो रहेछ, सिम्लेको नेतृत्वमा आउनुभयो जस्तो लाग्छ तपाईँ होइन?
हजुर हजुर हजुर
अहिलेको चाहिँ गेम सुचारू भइराखेको अवस्थामा तपाईँले गेम हेरिराख्नु भएको छ नि त, कहाँको पक्षले जित्छ जस्तो लाग्छ?
हजुर।
एनआरटी प्लस
अब यो अहिले तत्काल चाहिँ अब भन्ने अवस्था भएन।
सिम्लेको?
अब गेम दुवैतर्फ उस्तै
एउटा गेस हुन्छ नि त, झ्याप्पै डाइस खेल्दाखेरि कुनमा लाग्नुहुन्छ, त्यस्तो हुन्छ नि त।
होइन। अब आफ्नो टिमलाई सपोर्ट चाहिँ हो, राम्रो पनि खेलिरहेको छ भाइहरूले।
हजुर
अब जे होस् उताको पनि विपक्ष पनि धेरै राम्रो छ।
हजुर
त्यो भएर हामीलाई चाहिँ अब अहिले हेर्नलाई अब यही भन्न सकिएको छैन।
हजुर,
जस अब
ल भन्नुहोस् त।
ठिकै छ। अब हाम्रो पनि भाइहरूले धेरै राम्रो खेलिरहेको छ, एनआरटीको भाइहरू पनि धेरै राम्रो।
ल ठिक छ, हाम्रो सिम्ले टिमले जित्यो भने भाले खाने हो, यदि हार्यो भने चाहिँ के गर्ने?
हजुर एकदमै खाने हो, अब हारे पनि खाने हो। धेरै राम्रो खेलेको छ भाइहरूले होइन। अब यहाँ
ओके, यसको मतलब हाम्रो खेलाडी जुनै पक्ष भए पनि उहाँहरूलाई समर्थन गर्नुपर्छ, अथवा फुटबल खेल्लाई भने चाहिँ हामीले चाहिँ समर्थन गर्नुपर्छ, यो भने तपाईँको होइन?
एकदमै राम्रो खेलाडी भाइहरू दुई। हजुर एकदमै, हजुर हजुर।
Thank you so much भाइ। ल ओ सेट, गेम चाहिँ साँच्ची नै डरलाग्दो भइराखेको छ र सिम्ले टिमको एकजना खेलाडी साँच्ची नै मजाले लड्नु भएको छ र गेममा भनेको चाहिँ यस्तो भइरहन्छ है। र यतिखेर चाहिँ यो ब्लू ड्रेसमा देखेको सिम्ले टिम र यता जति व्हाइट ड्रेसमा देखिएको चाहिँ हाम्रो एनआरटी टिमको घम्सा घम्सी तपाईँहरूले देखिराख्नु भएको अवस्था अहिले चाहिँ त। र यतिखेर चाहिँ दसैँ पछाडिको यो तिहारको छेकमा यो लिम्बू गाउँ एउटा क्लबले, एउटा संस्थाले खेलाइएको चाहिँ यो शिशु आसपासको जुन गेम छ र यो गेममा चाहिँ अहिले भनेको चाहिँ सिम्ले गाउँ प्लस एनआरटीको चाहिँ घम्सा घम्सी भएको यो दृश्य तपाईँले देखिराख्नु भएको छ है। सुरु भएको अवस्था र अहिले चाहिँ भनेको चाहिँ एउटा एक गोल चाहिँ लागिसकेको अवस्था छ र सिम्ले गाउँको तर्फबाट चाहिँ एक गोल चाहिँ सिम्ले गाउँले चाहिँ एक गोल चाहिँ उहाँहरूले चाहिँ हारिसक्नु भएको छ र अब चाहिँ सिम्ले गाउँले चाहिँ के गरिराख्नु भएको छ त्यो पनि हेरौँ है त थोरै। अझै पेनल्टी छ किनभने उहाँहरूको दुवैजनाको चाहिँ टिम एकदम बराबरी प्रतिस्पर्धाको रूपमा हामीले देखेको छौँ, त्यसले गर्दा चाहिँ पेनल्टी यहाँको आयोजकले पनि यो गर्नुपर्ने हुन्छ। र अहिले भनेको चाहिँ सिम्ले गाउँले पनि एक गोल लागेको छ र एनआरटी प्लस सिम्ले गाउँको चाहिँ एक एक गोलको बराबरीमा अहिले भनेको चाहिँ पेनल्टी किकिङ बल भइरहेको अवस्था छ है त यो चाहिँ। र अलिकति म नजिक गएर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र यो व्हाइट ड्रेसमा चाहिँ एनआरटी र यो चाहिँ यता ब्लू चाहिँ हाम्रो सिम्ले गाउँको है त। र अहिले चाहिँ एनआरटीले चाहिँ के गर्नु आँटिराखेको अवस्था छ है त। अहिले पनि हाम्रो सिम्ले गाउँको टिमले सेभ गर्नु सकेको छैन तर्फमा। अहिले भने चाहिँ फेरि पनि है, अहिले चाहिँ एनआरटीले फेरि पनि सिम्ले गाउँको लागि किक बल मतलब गोल लगाइसक्नु भएको छ र अहिलेको अवस्था चाहिँ यो छ है। र तपाईँहरूलाई मैले यो पेनल्टी चाहिँ प्रत्यक्ष तपाईँलाई जानकारी दिने कोसिस गरिरहेको छु। हेरौँ अहिले चाहिँ अब एनआरटीले चाहिँ किक गर्ने कोसिसमा हुनुहुन्छ। सिमले गाउँले सेभ गर्नुपर्ने हुन्छ यो बललाई। र अहिले चाहिँ फेरि यो बल पनि सेभ भएको छैन र अहिले चाहिँ एनआरटीले फेरि पनि बल छिराउनको लागि सफल हुनुभएको अवस्था छ। र यो अब अर्को मौका छ र यो बललाई चाहिँ फेरि पनि के गर्दै हुनुहुन्छ हाम्रो एनआरटी ग्रुपबाट। यो बललाई चाहिँ हाम्रो सिमले ग्रुपले चाहिँ सेभ गर्नुपर्ने हुन्छ हेरौँ। र अहिले चाहिँ र के गर्नुको लागि तयार हुनुहुन्छ एनआरटी ग्रुप सिमले ग्रुपबाट र एनआरटीलाई अहिले चाहिँ लगाइरहेको छ। सरी मैले गल्ती भने। र यो अहिले सिमले ग्रुपबाट चाहिँ एनआरटीलाई चाहिँ बल लागेको अवस्था छ। यो ब्लू ड्रेस चाहिँ सिमलेको छ र व्हाइट ड्रेस चाहिँ एनआरटीको ग्रुपमा रहेको छ है। मैले थोरै गल्ती बोलेकोमा मैले सुधारेको छु। र अब चाहिँ अहिले चाहिँ एनआरटीले चाहिँ हानेको बललाई चाहिँ सिमलेले सेभ गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ एनआरटी ग्रुपको एउटा फुटबल खेलाडीले चाहिँ के गर्नु लागिरहेको छ, यो बल चाहिँ सिमलेले सेभ गर्नुपर्ने हुन्छ। ओ my God, यो पनि सेभ भएको छैन है। र अहिले चाहिँ एनआरटी ग्रुपले अर्को बल लागेको छ। कन्टिन्यू कुनै पनि किपरले चाहिँ क्याच गरेको अवस्था छैन। लगभग लगभग बराबर हुन्छ कि भन्ने हामीलाई लगभग लगभग आङ्कलन भएको छ। र अब चाहिँ एनआरटी ग्रुप को तर्फबाट ब्याक आइसक्नु भएको छ भने अब चाहिँ सिमले ग्रुपबाट है त। र यो बल चाहिँ अबको यो गोल पनि लागेको अवस्था छ। ओके, यो चाहिँ सिमलेले बल किक गरेर चाहिँ बल चाहिँ लगाइसक्नु भएको अवस्था छ भने चाहिँ अब चाहिँ एनआरटी ग्रुपले फेरि पनि किक गर्नु आँटिराखेको छ। सिमलेले लगाइसकेको छ योभन्दा अगाडि भने एनआरटी ग्रुपले के गर्छ अब हेरौँ है त। मैले यतिखेर तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु कर्नर कसरी भइरहेको छ। अहिले चाहिँ एनआरटीले के गरिरहेको छ, सिमले ग्रुपले यो सेभ गर्नुपर्ने हुन्छ। यो पनि सेभ गरेको छैन है, यो पनि सेभ गरेको छैन, यो पनि सेभ गरेको छैन है मित्रहरू, यो सेभ गरेको छैन। र एनआरटीले बल लाउनुको लागि सक्षम हुनुभएको छ भने अहिले चाहिँ सिमले ग्रुपबाट एकजना खेलाडी जहाँ चाहिँ उहाँ अगाडि बढ्दै हुनुहुन्छ के गर्नुको लागि एनआरटी टिमको लागि, र उहाँले के गर्नुहुन्छ त्यो पनि हेरौँ है। र कति कति बल भयो तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु, तपाईँले देखिराख्नु भएको छ है। र अहिले चाहिँ सिमले ग्रुपले हानेको किक बल चाहिँ एनआरटी ग्रुपले छेक्नुपर्ने अवस्था छ। र यो किक बल फेरि पनि यो गोल पनि किपरले क्याच गर्न सकेको छैन र सिमले टिमले अहिले पनि बल पोस्टमा छिराउनको लागि सफल भएको छ भने एनआरटी टिमको किपरले सेभ गर्न सकेको छैन। ओके, अब चाहिँ यो बल रहेको छ। र अर्को बल पनि ल अहिले चाहिँ एनआरटीले चाहिँ के गर्दैछ, सिमले टिमले सेभ गर्नुपर्ने हुन्छ। अहिले पनि सेभ भएको छैन। दुवै पक्षको टिमको किपरले एउटा गोल पनि सेभ गरेको देखेको छैन अहिले मित्रहरू। त्यसले गर्दा यहाँबाट पनि भन्न सकिन्छ कि सायद अब फुटबल गेम अझै पनि कुनै पनि फाइनलमा पुग्नुको लागि कुनै डिसिजन लिनुपर्ने हुन्छ यहाँको आयोजकले। र हेरौँ अहिले भनेको चाहिँ पोलमा बल क्याच गर्नुको लागि सिमले टिमको किपर बस्नुभएको छ भने एनआरटी टिमले चाहिँ क्या यता किकिङ गर्नु आँटिराखेको अवस्था छ। हेरौँ अब यो पनि। र यो एनआरटी टिमको यो बललाई भनेको चाहिँ सिमले ग्रुपले एनआरटी टिमले फेरि पनि अर्को बल के गर्नु आँटेको रहेछ। यो चाहिँ सिमले ग्रुपले सेभ गर्नुपर्ने हुन्छ र अहिले रेफ्रीले सिट बजिसकेको अवस्था छ र यो बल चाहिँ बाहिर गएको छ। यो बल बाहिर गएको छ। यो बल बाहिर गएको छ। त्यसले गर्दाखेरि सिमले टिमले जित्ने सम्भावना धेरै रहेको अवस्था देखिन्छ यहाँ मित्रहरू। र अहिलेसम्म दुवै पक्षको टिमको कुनै पनि किपरले क्याच नगरेको अवस्थामा चाहिँ एनआरटी टिमले चाहिँ पोस्टभन्दा पनि आउट माथि एकदम बाहिरतिर किक गरेको अवस्था भएकोले गर्दाखेरि हामी धेरै नै आशावादी छौँ। हेरौँ जुनै पक्षले जिते पनि हामी उहाँहरूलाई चाहिँ शुभकामना दिने अवस्थामा छौँ। ओके मित्रहरू, यतिखेर चाहिँ सिमले ग्रुपको 10 नम्बरको खेलाडीले के गरिराख्नु भएको अवस्था छ। यदि उहाँले त्यो पोलमा के गर्नु सक्नुभयो र यो गोल लाग्यो भने सायद सिमले ग्रुपले जित्छ भन्ने हामीलाई लागेको छ। र सिमले ग्रुपले अहिले विजय हासिल गरेको अवस्था लगभग देखिएको छ। र अहिले चाहिँ एनआरटी ग्रुपले हार स्वीकार्नुपर्ने अवस्था भएको छ, किनभने कुनै पनि खेलमा हार जित हुन्छ मित्रहरू। र सिमले ग्रुप आजको खेलमा चाहिँ विजय हासिल गर्नुभएको घोषणा यहाँबाट चाहिँ सम्पूर्ण जनसमुदायले गर्नुभएको अवस्था छ है त।